हेलो साथीहरू, नमस्ते and welcome back my new video। सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। अनि म पनि एकदम धेरै सन्चै आरामै छु। अनि आज हामी ती तिनजना चाहिँ तपाईँले पछाडि देख्नुभयो होला होइन, कहाँ जान्दा होला भनेर सोचिरहनु भयो होला। अनि आज चाहिँ हामी दसैँको लागि चाहिँ दाउरा टिप्नु जानु लागेको। वनमा आइसक्यो हामी चाहिँ बाटोतिर हो। आज चाहिँ भएन उता वनतिर जाने भनेको हामी दाउरा टिप्नुलाई। यसो जेठानी देउरानी मिलेर हामी चाहिँ वनतिर आइसक्यौँ साथीहरू। तपाईँहरू पनि जङ्गलमा चाहिँ दाउरा टिप्नको लागि चाहिँ गइसक्नु भयो होला या जाँदै हुनुहुन्छ होला होइन। दसैँमा रक्सी पार्नु पऱ्यो, त्यही कारणले गर्दाखेरि हामी चाहिँ आज वनमा दाउरा टिप्न आएका छौँ। हाम्रो दुईवटा, एउटा जेठानी एउटा देउरानी पछाडि पछाडि देखिरहनु भयो होला तपाईँहरूले चाहिँ। हाम्रो जेठानी दिदी चाहिँ हो अनि यता देउरानी नानी हो। हामी जहाँ गयो नि जेठानी र देउरानी मात्रै हो साथीहरू। मेरो साथी चाहिँ यता गयो नि जेठानी, उता गयो देउरानी, त्यस्तो हुन्छ। तपाईँहरूको पनि त्यस्तै होला। हामी चाहिँ अब कहाँ पुगिन्छ थाहा छैन दाउरा टिप्नुलाई होइन। दाउरा जहाँ पाउँछ त्यहीँ टिप्नु भन्यो। यो जङ्गल चाहिँ पुरै घारी घारी छ अरे, अनि जङ्गलमा चाहिँ बाघ भेट्छ अरे भनेको पनि सुने। अनि हामीलाई चाहिँ डराई डराई हिँड्नु पऱ्यो हे। त्यही भएर अहिले चाहिँ गाउँमा चाहिँ मान्छे छैन, अनि त्यही भएर चाहिँ यस्तो बढी चाहिँ जङ्गलहरू फैलिरहेको छ। अनि यहाँ तपाईँले यो चाहिँ हाम्रो देवी थान हो, देवीको मन्दिर हो। यहाँ चाहिँ हामी पाथी चढाउँछौँ। अझ यहीँ पो रहेछ है, मलाई उता पो छ भनेर। ल सबैजनाले पाथी चढाऊ। यो चाहिँ देवीको मन्दिर हो। अनि हामीले चाहिँ यसलाई तार बार लगाएर च्याट्ट राम्रो बनायो। पहिला चाहिँ यो मन्दिर यहाँ थियो, अनि पछि चाहिँ अहिले हामीले यहाँ सार्यो। त्यही हो साथीहरू। के को दाउरा हो यो? रुखमा चढ्नु सक्यो भने रुखमा पनि दाउरा छ, तर हामी रुखमा चढ्न सक्दैनौँ। भुइँतिरको दाउरा खोजेर लैजाने भनेको पानी परेर बल्ल आज र हिजो हो साथीहरू घाम लागेको। दाउरा चाहिँ पुरै चिसो होला सायद। हामीले दाउरा धेरै बोक्न नि सक्दैन होला, टिप्न नि सक्दैन होला। ल अब हामी चाहिँ यस्तै बाटोहरू जङ्गलको बाटो हिँड्दै हिँड्दै जान्छौँ अनि अगाडि दाउरा पाउने ठाउँतिर गएर भेट हुने है साथीहरू। अब हामी
गर्मीमा अहिले म चाहिँ घाम लागेछ।
वनमा चाहिँ कोही छैन, अहिले चाहिँ हामी मात्रै छौँ, तिनजना मात्रै छौँ वनमा। हेलो,
के यति बस्ने रौ, यता सुकेको जस्तो देख्छु त। यहाँ जुम्ना आउँछ क्या? जुम्ना होइन,
जुगा आउँछ क्या खोलामा?
के जुगा? के हो र गुरुङ पऱ्यो त्यहाँ।
हाम्रो बोली यस्तै हो साथीहरू, माइन्ड नगरिदिनु होला। हामी चाहिँ वनमा आएको, वनमा चाहिँ कोही छैन रहेछ, तिनजना मात्रै छौँ। अनि वनको राजा होला बाघ कतातिर छ हो? ऊ दाउरा त रहेछ नि त, ढाडेको अब के काम हेर्नु त, दाउरा त यहीँतिर रहेछ।
गरम लाग्यो फेरि सुत्तो। आइए दिदी, के जाने हुन्न।
उफ, यो माथि थियो कि दाउरा न?
हाम्रो बाबाले सालको दाउरा लान्छ त कहाँबाट लान्छ? उनीहरू साल दाउरा।
साल डाँडा कहाँ लाने?
फेरि ढलेको टिप्दैन उसले के त्यो। के यसै यसै जानु जाने रहेछ त, सुकेको जस्तो देख्छु।
के कता जानु?
ए मलाई त जुगा तर चिरिलो गरेको थियो हेर्न त, भलै परेर पारिदियो।
खाइसकेछ त। के गर्ने, उतै जाने हो र?
दाउरा पो टिप्ने हो कि जुगा पो हेर्ने हो? छ्या।
उतै जाने हो र हामी? चिसो छ यहाँ त। ऊ रुखमा दाउरा नि सुकेरहेछ ऊ। उता हौ। के उता डाँडै पुगेर अलिअलि।
सुकेको आज सुकेको टिप्नु त।
दाउरा पात त, दाउरा र पात ल्याउनु हुन्न भने होइन? ल, ल। चरा पो रहेछ। के होला?
आयो, आयो, हामी आयो वनमा।
ल, ल, गीत गाउनु, गीत गाउनु। वनमा हिँड्ने बेला गीत गाउनुपर्छ अरे क्या। गोर्खे खुकुरी कम्मरमा, मन जित्यो मायाले पहिलो नम्बरमा। ओहो! अडेली काँडाले मलाई चस्सै चस्सै। पुरै अडेली काँडै काँडा छ साथीहरू, तपाईँहरूले देख्नु भएन होला है अडेली काँडै। गीत मात्रै सुनि होला कति साथीहरूले अडेली काँडा भनेर। अनि हामीलाई चाहिँ पुरै वनमा अहिले चस्सै चस्सै पाइरहेको अडेली काँडाले। पुरै अडेली काँडाको घारी छ साथीहरू। यो अडेली काँडा, अडेली काँडाले मलाई च्यास्सै च्यास्सै भनेर गीत गाउँछ त, त्यही हो कि साथीहरू। आ, था, था, कतारो, कतारो, कतारो। तु, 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 तु। आथा। अब भोलि पर्सि यहाँ फेरि काउसे घारी हुन्छ। काउसे फुल अहिले भर्खर फुल फुल्यो होइन, त्यो गेडा भएपछि फेरि छिर्नै सक्दैन। के लेखेको थियो यो? उठ्ने खाना यहीँ झुन्डिरहेको रहेछ। हाय बाबै। तल अलिक तल गोसाल डाँडा गएको भए हुँदो रहेछ क्या बरु। रुखमा त रहेछ।
थाहा होला दाउरा। यहीँ माथितिर, माथि डाँडातिर यता यता खोज्ने।
हुन्छ।
अब यहीँ चिलाउने हेर्दा, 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 यसो गएर हेर्दा। हेर्दा, हेर्दा। एकछिन, एकछिन, ओइ, जुगा त।
दिदीले चाहिँ जुगा मात्रै हेरे साथीहरू, दिदीले जुगा मात्रै देख्या, हामी चाहिँ देखेन। खोइ त यहाँ त दाउरै छ, देखिन्छ झन्। म त डाँडामै पुग्ने हो र? डाँडा उता जाने हो? अब चाहिँ हामी दाउरा टिप्ने जङ्सनमा आइपुग्यौँ। अब यहाँबाट कहाँ जाने, यता जाने, उता जाने भनेर हामी यहाँ कन्फ्युज भइरहेको साथीहरू। दाउरा कहाँ छ त्यहीँ जाने हो। अब दाउरा टिपेको भिडियो चाहिँ बनाउन सकिन्न, हाम्रो दिदीले चाहिँ सुरु गरिसक्यो। अब हामी चाहिँ कहाँ जाने हो थाहा छैन। अब जहाँ जहाँबाट जे जे जसले भयो नि एक भारी दाउरा खोज्नुपर्छ साथीहरू। अब हामीले यहाँ भारी हाल्ने बेलामा चाहिँ सायद भिडियो बनाउन सक्छ होला, त्योभन्दा अरू बेला चाहिँ भिडियो बनाउन सकिन्न। यस्तो भिरमा छ, जङ्गलमा छ, भिडियो बनाउने वातावरणै हुँदैन साथीहरू। ल अब हामी एकैचोटि भारी पुगेपछि भेट हुनेछौँ। अब let's go. अब हाम्रो मिसन सफल पार्नुपर्छ। अब हामीले मिसन
कम्मरमा
नाउलो बाँधेर खुर्पी ट्याग भिरेर, खुर्पी ट्याग छैन रहेछ, मैले चाहिँ लिएर आएको छु। अब हाम्रो मिसन सक्सेस पार्नुपर्छ। सो साथीहरू, अब let's go.
By by साथीहरू।
ल जाउँ।
पुगिरा कता पो गयो? जुम गर्दा नि नदेखिने। ऊ माथि देख्नुभयो, बाघ झैँ हिँड्नुभयो साथी हो।
दाउरा खोज्ने क्रम चाहिँ हाम्रो जारी नै छ साथीहरू, होइन? दाउरा चाहिँ भेटियो कि नभेटियो थाहै पत्तो छैन कि।
साथीहरू, मैले चाहिँ एउटा रुख सुकेको ठ्याक्कै फेला पारेँ। यो रुख चाहिँ अब मैले चाहिँ यहाँ एउटा रुख सुकेको फेला पारेँ। अब यता यो नि सुकेको हो। यति भएपछि चाहिँ मेरो भारी पुग्छ होला साथीहरू। अब चाहिँ म यो रुखको घाँस झार्न, ए दाउरा झार्नु पर्यो, काट्नु पर्यो साथीहरू। अब खासै दाउरा चाहिँ छैन रहेछ यहाँ। त्यो एउटा एउटा सालको रुखको दाउरा झरे, त्यही टिपेर जाने होला अब अलिअलि। त्यो साथीहरू, मेरो चाहिँ यहाँ झऱ्यो। ल साथीहरू, हाम्रो चाहिँ भारी पुगे पुगे जस्तो भयो। अनि त्यही भएर हामी चाहिँ अहिले यहाँ बसिरहेका छौँ। अनि हाम्रो दाउरा चाहिँ यति हो साथीहरू, पानी परेर दाउरा चिसो भएर धेरै बोक्न सक्दैन भनेर हामीले चाहिँ थोरै थोरै दाउरा टिपे। अनि यहाँ नानी चाहिँ यहीँ अहिले दाउरा बाँध्नुको लागि डोरी बाँड्दैछ। अनि हाम्रो एउटा दिदी चाहिँ हरायो, जङ्गलमा हरायो साथीहरू, छैन। अब त्यो कहाँ जानुभयो थाहा छैन, उतारी जान्छु भनेर जानुभएको थियो दाउरा नपाएर। यहाँ चाहिँ दाउरा छैन रहेछ कि, यता ओभानो ओभानोतिर जाऊँ, चिसोतिर जुगा आउँछ, यता ओभानोतिर जाऊँ भनेर यतातिर आएको। अब दाउरै पाएन नि, दाउरा नपाएपछि के गर्नु त, फेरि उतै जानुभयो होला दिदी चाहिँ। अहिले पछि भेट्नेछौँ हामी चाहिँ। अनि अहिले हामी दुईजना चाहिँ यहीँ एकै ठाउँ भारी हालेर अब घर जान्छौँ। नानीहरू चाहिँ सुताएर आएको हामी, नानी उठिसक्यो होला सायद। दुईवटा नानी, एकजनाले एकजना धरालाई आमालाई छोडेर हामी, तर उठ्यो कि उठेन हो, उठ्यो भने फेरि जात्रा मचाउँछ तिनीहरूले। हामी चाहिँ त्यही भएर थोरै थोरै दाउरा टिपेर अब हामी चाहिँ घर जान लागेको साथीहरू। अब यहाँ भारी हाल्छौँ यहाँतिर यतातिर। नानीले चाहिँ कता त्यस्तो भिरालोमा हुन्छ त, त्यो दाउरालाई भित्तामा उता फाल, अनि दाउरा भएको ठाउँमा हाल। अनि मेरो चाहिँ यहीँनिर हाल्नु पर्ला भन्ने सोचेको छु साथीहरू, दाउरा भारी चाहिँ। अनि एकदम पानी तिर्खा लाग्यो साथीहरू, वनमा पानी छैन। ऊ तल खोला देख्यो होइन, त्यहाँ खोलाको पानी देख्दा नि हामीलाई चाहिँ यस्तो हरहर भएको कि त्यो खानु पाएँ भन्ने जस्तो भित्रदेखि नै कस्तो भइरहेको कि साथीहरू, पानी खान नपाएर। अनि पानीको बोतल लिएर आउने भनेको थियो हामीले, अनि पानीको बोतल फेरि कसले बोक्ने, बोक्नै झ्याउ लाग्यो। अनि अहिले चाहिँ फेरि यस्तो आपत पऱ्यो साथीहरू हामीलाई पानी तिर्खा लागेर। सो अब हाम्रो चाहिँ भारी पुगिसक्यो। भारी भनेको थोरै थोरै सानो सानो होला। अनि तपाईँहरूले फेरि हाम्रो कति सानो भारी बोके हो भन्दा नि फेरि तपाईँहरूले त्यस्तो चाहिँ नभन्नु। हाम्रो चाहिँ यहाँ चिसो भएर, दाउरा चिसो भएर हो थोरै थोरै टिपेको। दाउरा सुक्यो होइन, भर्खर 2 दिन भयो आजसँग घाम लागेको साथीहरू। योभन्दा अगाडि चाहिँ पानी परेको परे परेको परे थियो। अनि त्यही भएर त्यही पानीले गर्दा चाहिँ दाउरा चिसो छ। अनि सो हामीले चाहिँ थोरै थोरै दाउरा टिपे, बोक्न सक्छ कि सक्दैन चिसो दाउरा साथीहरू। अब हामी भारी हाल्न लागेको छौँ। अब मोबाइल स्ट्यान्ड लिएर आउनु पर्दो रहेछ जङ्गल आउने बेला साथीहरू। फेरि गाउँतिर चाहिँ ओभर स्टाइल गऱ्यो भन्ने हुन्छ नि, ल्याएन स्ट्यान्ड हामीले। अब यहाँ कसले मोबाइल समाउने, कसले भारी हाल्ने, यस्तो आपत पर्छ कि। अब हामी भारी हालिसकेपछि फेरि अब हाम्रो भारी देखाउनेछौँ साथीहरू। अब हामी भारी हालेर भारी देखाउनेछौँ, तपाईँहरू हेर्दै गर्नु होला। हाम्रो हाँसी चाहिँ यहाँ राख्यो।
दिदी चाहिँ उता रहेछ साथीहरू, मैले ऊ गरेको। तपाईँको भारी पुगे छैन? हामी त अलिअलि बोकेर आउनु लागे हौ। ल ल, आयो अब हामी दाउरा भारी हालेर। ल साथीहरू, दिदी चाहिँ उता हुनुहुँदो रहेछ, मैले ऊ गरेको, दिदीले चाहिँ सुन्नुभयो, कान चाहिँ टाठे रहेछ होइन दिदीको। अब हामी भारी हाल्छौँ अनि जान्छौँ साथीहरू। अनि मेरो चाहिँ साथीहरू त्यहाँ के अरे यहाँ डोरी नै पुगेन कि भारी हाल्दा हाल्दा, अनि त्यही भएर म चाहिँ यस्तो गरेर सिरोको चाहिँ यहाँ डोरी बाटेर भारी हाल्न लगाएको छु। तपाईँहरूलाई चाहिँ यसरी बाट्न आउँछ? पहिला पहिला चाहिँ बाबियोको डोरी बाट्थ्यो, अनि त्यही बाबियोको डोरी बाटे जस्तै गरेर मैले चाहिँ यहाँ सिरोको डोरी बाट्दैछु साथीहरू। भारी त बाँध्नु पर्यो, घरबाट ल्याएको डोरीले पुगेन, त्यही भएर अब त्यसलाई गाँसेर भारीलाई बाँधेर लैजाउँ कि साथीहरू। मेरो भारी चाहिँ त्यही हो। अनि यता चाहिँ नानीको भारी चाहिँ रेडी भइसक्यो। हाम्रो दाउरा चाहिँ यस्तो छ साथीहरू, नहाँस्नु है तपाईँहरू दाउरा देखेर। दाउरै छैन वनमा भनेर नि के भन्ने। अब हामी आएको ठाउँतिर चाहिँ छैन रहेछ कि साथीहरू दाउरा, त्यही हो। अब यहाँ गाँसेर यसलाई बाँध्नु पर्यो। भारी चाहिँ रेडी भयो साथीहरू हाम्रो। अब मेरो भारी चाहिँ यत्रो भयो साथीहरू आज। नानीको भारी यता छ, मेरो भारी यहाँ छ। अब यो भारीलाई गह्रौँकै हुन्छ जस्तो छ, तर दाउरा चाहिँ थोरै छ, ठिकै छ, बोकेर जाऊँ न त कस्तो हुन्छ। आउँछ कि आउँदैन हो साथी हो है। के फुत्ते धकले मलाई। हाँसीको बेँडले पो रहेछु। के भयो भारी ठिनिक्कै भयो हो त, चक्किया नाम्ली भएर होला। मैले भारी बोकिसकेँ, अब यहाँ मेरो नानीले भारी बोक्दैछ। नानी पनि लात्तपा नाम छोटो हुन्छ।
हुन्छ। म चाहिँ माथि लानु।
अलिकति लामो हुन्छ र फेरि। धकाल्ने। आयो। ए, ढुङ्गा आयो, ढुङ्गा भटटे। ओ, ढुङ्गा आयो, ढुङ्गा। ऊ, ऊ। ल, नानी चाहिँ भारी बोक्यो, मैले पनि भारी बोकेँ साथीहरू। अब हामी चाहिँ जान लागेको, बाटो कता हो भन्ने कुरो थाहा भएन। उता दिदीले
के दाउरा बोकिरहेछ र यहाँ यहाँ गर्ने। किरा कराइरहेको कि?
बोलाउँदैछ दिदीले हामीलाई। अनि हामी चाहिँ यस्तो अप्ठ्यारो बाटो छ नि साथीहरू। अनि अघि नै मैले साप पो आला भने नि त, त्यही भएर।
हाले हौ।
कता हो र बाटो?
यो दाउराले त थेच्चो लगाइदियो, उकालो नजानु।
अबि, अनि बाटो छ यहाँ। दिदी चाहिँ अगाडि छ साथीहरू। हामी दिदी भएको ठाउँ पुग्छौँ अनि हामी त्यसपछि सँगै घर फर्कन्छौँ।
कहिले सानो आउँदैन त, कति करोडको भयो दाउरा?
ऊ भएको तिम्रो नाम्ली हो कि दाउरा लामो भयो होला।
ठिकै भयो दाउरा, अरू नाम्ली त।
उकालो नजाऊ, जाने ओह्रालो गएर त उँधो झारी पुग्छ र माथि निस्किनु पर्छ, बाटोमा निस्किनु परेन। अबि पानी परेर, धेरै पानी परेर साथीहरू, माटोहरू सबै भस भस गएको, जाँटेको त्यहीँ साथी। त्यही भएर हामी चाहिँ लड्न लड्न खोजेछौँ। यहाँबाट माथि बाटो निस्किनु पर्यो।
अलिकति दाउरा कता पो छोड्यो। निस्किहाल्यो त बाटो माथि सर न।
आयो बाबा, यो लुङ्गीले यस्तो झौ बनाएको।
मलाई फेरि यस्तो दला नि यहाँ दाउराले टुटुलको बनाएको साथी, यस्तो दलायो मलाई। दाउरा त लास्टै गह्रौँ भयो मलाई। कता हो? ढुङ्गा बोके जस्तै भयो। बिहानको माटो नि यति गह्रौँ भएको थिएन। हाम्रो दिदी चाहिँ हामीलाई छोडेर धेरै दाउरा टिप्न आइपुग्यो साथीहरू। ओ आए, यस्तो दलायो। एक्लै बसेर रक्सी खाइछ क्या दिदीले। अर्को आउँदैछ, अर्को त झन् ठुल्ठुलो मुढा थियो। यो दिदी सुकेको सुकेको टिप्दै हिँड्ने रहेछ नि। हामी चाहिँ चिसो चिसो। अब अलिक के अरे बेसरी घाम लागेपछि आउनु पर्दो रहेछ। यहाँ दलाहा फेरि।
कति गह्रौँको भयो के? म त यी मसी।
ऊ त्यो स्याप्री भात दिनु मलाई। ऊ त्यो कटुसको स्याउला भात दिनु। यहाँ दलायो कि मलाई। ऊ त्यो हाल्यो हो, हाल्नु त। होला नि।
सबै घाम घाममै।
ऊ त सुके सुके दाउरा खोज्दै नि यहाँ नि।
खै हिँड्नु बिस्तारै आयो, म त यस्तो गह्रौँको भयो।
बल्ल भयो।
उकालोमा नि चारवटा हातखुट्टा देखेँ।
अनि त्यत्रो ठुल्ठुलो नै टिपेछ त अनि। म त पानी धान्छु फेरि, धानको पऱ्यो त, ल त, अलिकति यसो छोडेको आउँछ त।
दिदी लामो लामो टिप्दैछ दाउरा। लामो दाउरा गह्रौँ हुन्छ नि त।
दिदी त बराबर टिप्नु भएको
म त छोटो छोटो ठिक्क ठिक्क टिप्ने हो कि। हामी चाहिँ तिनजनै जम्मा भयो साथीहरू, अघि चाहिँ छुट्टिएको थियो। अब बाटो त्यस्तै हो, अघि आएको बाटो नै हो। अब हामी यसरी नै घर जान्छौँ। घर पुगेपछि अब आइया बाबै, ओइ, भाँच्यो क्या दाउरा यार। दाउरा चाहिँ साह्रै गह्रौँ भयो चिसो भएर। हामी चाहिँ अब एकछिन थकाइ मार्नु पर्यो। पसिनै पसिना। को मान्छे हो? यहीँ कोतारे रहेछ त बाघले। मैले हो कि? को? आए, आ, मुरी। यस्तो बाङ्गो त भयो मेरो भारी, त्यही भएर के? आयो। त्यो के अरे नाउली छोटो भए जस्तो भाइ। हेर्नु त, केटक्क भयो नि त। बिस्तारै राख फेरि डोरी उ गर्नु। ओइ, गयो।
पानी त हुनुपर्ने हो कि त्यो भएर है।
मैले पनि त्यही सोचिरहेको थिएँ।
मैले त्यतिखेर यता पानी धारा राख्नु पर्छ।
मुढा पछि रहेछ। के को मुढा हो त्यो?
पानी बम हो कि है?
के को मुढा हो त्यो? एकछिन थकै मार्नु पऱ्यो। सर्लकै ढलेछ साथीहरू।
आया, मैले बाङ्गो बनाइदियो।
यहाँ चाहिँ पानी हुनुपर्थ्यो कि यहाँ, यो यहाँनिर त ठ्याक्क पानी भइदियो भए घर घर पारेर खानु त एकदम सजिलो हुन्थ्यो। ए, मन्टो त मेरो नि भाङ्गियो भयो। यो थकै मारे एकछिन।
सबै तिन चारजना मिलेर।
आया। म त झन् नहाए नि भएको थियो। ओ, त्यो नानीको जाँड पार्नु छ, एक रक्सी पार्नु छ भनेर आएको, साथी आएको। मेरो त दाउरा थियो घर। म चाहिँ फर्केको ल। भएको नि टिभी हो त्यो त। ल जानु है।
छुट्टी अब। ल, मैले है। गाह्रो उतैरहेको।
छुट्टी अब हामी घरमा, घर आइपुग्यो साथीहरू। अब हामी चाहिँ घर आइपुग्यो साथीहरू। अब हामी चाहिँ, म चाहिँ घर आइपुग्यो। दिदीहरू चाहिँ तलै गइसक्यो। दिदीहरू चाहिँ उतैबाट छुट्टिएर गइसक्यो, अघि तपाईँहरूले देखिसक्नुभयो। अनि अहिले चाहिँ हामी घर आयो। ए हेलो साराङ, हामीले चाहिँ यिनीहरूलाई घर छोडेर गएको यिनीहरूको। यहाँ काम भएको ठुलो मम्मी चाहिँ यहाँ के अरे बसेर मैले छुरी हल्लाइरहेको रहेछ। अनि ऊ एउटा भाइ बहिनी तिनजना, अनि यहाँ दुईजनाको धरालो बसिरहेको न, एकजना किन थप्दे? हँ? किन थपे भाइ?
अर्को यता हो हाल्नु नि, यता।
हँ? ऊ कता हो, कता हो सारङ्गी? के खाँदै बस्यो, के खाँदै बस्यो हो? खै मम्मी कता? आज सारङको मम्मी पहिला गयो होला, प्रियान्सीको मम्मी खोइ होला? सुतिरहेको थियो अहिलेसम्म हो भाइ? यो भाइ चाहिँ सुतेको छैन? सुते होइन?
अहिले भर्खर सुतेर आयो भने।
के अरे? मोबाइल हेरे हो?
यता र यता हाल्दा भएन भने यो माझ गुरु बसेर।
यस्तो बिजोग छ साथीहरू, हामी एकछिन वनमा जाँदाखेरि बुढाहरूलाई चाहिँ यस्तो बिजोग छ है। यता यता। वनबाट घर आएर खाजासाजा खाएर अनि अहिले चाहिँ म यी दुईवटा बुढालाई हेरिरहेको छु। अनि आजको भ्लग चाहिँ यति नै रहनेछ। फेरि हामी नेक्स्ट भ्लगमा भेट हुने बाचाको साथ आजलाई भने बिदा हुँदैछौँ। बाई बाई साथीहरू।
साथीहरूलाई।
Thanks for watching my video अनि लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
पापा देउता उनीहरू।